नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एकचित्त भएर सुन। उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पातिव्रत धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले दगाइसकेछन् भन्ने थाहा पाएपछि आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगोको ज्वाला निकाली रिसले चोर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरको चोकाको बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखि वृन्दाले धेरै विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी हजुर कता जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना म अब कसरी बस्न सक्छु? भगवान, लौ न बिन्ती लागोस्, हजुर जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रत धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिनेछु। घाँस भइरहन परोस्, रुख भइरहन परोस्, ढुङ्गा भइरहन परोस् अनि झार भइरहन परोस्, यति प्रकारको चार तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिए। जालन्धरसँग सती गई प्राण छोड्ने काम सम्पन्न गरिन्। हे अगस्त्य मुनि, पतिव्रताले दिएको श्राप लाग्दछ। जो पतिको आराधना गर्दछ, सत्य पतिव्रत धर्ममा रहिरहन्छ, आफ्ना पतिको निरन्तर सेवा गर्दछ, पतिको आज्ञा अनुसार काम गर्दछ, पतिको धर्ममा रहन्छ भने त्यस्ता नारीले दिएको श्राप लाग्दछ, चिताएको पुग्दछ। घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा भगवान पिपलको रुख भएर रहन पर्यो। तब रुख भइरहनु परोस् भनेको ठाउँमा अहिले पिपलको रुख हुन पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको ठाउँमा शालिग्राम हुनु पर्यो। यसै गरी तुलसी भइरहनु हुन परेको ठाउँमा यस्ता प्रकारले तुलसीको साथमा रहनु पर्यो। जसरी घाँस भइरहनुहोस् परोस् भनेको ठाउँमा कुश अनि कुश रुख भइरहनु परोस् भनेको ठाउँमा पिपलको रुख, यसै गरी ढुङ्गा भइरहनु परोस् भनेको ठाउँमा शालिग्राम। यसै कारण तुलसी, कुश, पिपल र शालिग्राम भगवान विष्णुको स्वरूप मानेर पूजा गरिएको हो। सबैलाई विष्णुको स्वरूप मानिन्छ। तुलसी, कुश, पिपल र शालिग्राम यी सबै थोक भगवानले वृन्दा तब यस्ता प्रकारको श्रापबाट अहिले विष्णुले स्वरूप ग्रहण गर्नुभयो र उनीलाई विष्णुको स्वरूप मानेर पूजा गर्ने चलन अगाडि बढाइयो। महाराज, यस्तै प्रकारले हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाई श्री महादेव कहाँ गएर सारा प्रकारको हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर।
भगवान श्री महादेवसित विदा भएर तुलसी, कुश, पिपल र शालिग्राम भएर रहने काम सम्पन्न गर्नुभयो। विष्णु विदा भएर गएपछि महादेवले साँडेमाथि चढी ब्रह्मादि देवतालाई अत्यन्त तब अघि पछि लगाएर नाना प्रकारको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथमा ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्ने काम सम्पन्न गर्नुभयो। प्रमथगण समेत भएर शिवशक्ति स्वरूपमा रहेर अत्यन्त आनन्दले रहनुभयो। यसै सारा देवता श्री महादेवसित विदा भई आफ्नो आफ्ना आश्रममा जाने काम सम्पन्न गरे। मैले हजुरलाई यहाँसम्म स्वर्गका कुरा बताएँ, अब पातालका कुरा बताउँछु। अब पातालका कुरा सुन्नुहोस्। हे अगस्त्य मुनि, एक चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञा अनुसार सप्त पातालको मूल रसातल पातालमा पुग्नुभयो। त्यो पाताल कस्तो भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गीका रत्नले जडिजडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष जस्तो अनन्त वासुकी नागका साथ रहेको, तक्ष, कर्कोटक, पद्म, शङ्ख, कुली र वरुण यी नागहरू बसेका नागिनीहरू पनि हिरा, मोती, माडी, माणिक्य इत्यादि गहना र थरीथरीका लुगा पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घर गई, हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनलाई उद्धार गर्न भनेर आइरहेको छु। यहाँ कोही दुखी छन् कि भनेर यस्ता प्रकारले सोद्धा शेषनागले, हे अश्वत्थामा, ते ऋषि, यहाँ त्यस्ता दुखी कोही छैनन्। यस वनको नगिच शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धातराष्ट्र नागको घर रहेको छ। उनका स्त्रीहरू धेरै दुःखमा छन्। उहाँ गएर सोध भने अश्वत्थामा ऋषि नागिनीहरू बसेको ठाउँ गएर शङ्खचूर्णका स्त्री हिरावती, रत्नचूर्णका स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धातराष्ट्रकी स्त्री मृगावतीका साथमा यी पुरुष परस्पर स्त्री पुरुष परस्पर प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गएका थिए। नागिनीहरू दुखिनी हुँदा अत्यन्त धर्ममा रहेका थिए। तैपनि नागहरू परदेश गएपछि नागिनीहरूले अब कसो गरौँ, कता जाउँ भनेर चारैओटीले अत्यन्त सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काटिरहेका रहेका रहेछन्। यसै बगरी 12 वर्ष बिते, तैपनि नागले नागिनीको खबर पाउन सकेनन्। नागिनीहरूले पनि नागहरूको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भने गुफाबाट निस्केर बाहिर हेर्दा अश्वत्थामा ऋषिलाई देखे। हे ऋषिश्वर, आज हाम्रा घर हजुरको के कतै कामले आगमन भयो भनी सोद्धा अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, उमावती उमादेवी भगवतीका आज्ञाद्वारा जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, जसलाई अत्यन्त दरिद्रता रहेको छ, त्यस्तालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर उद्धार गर्न भनेर आइरहेको छु। त्यो सुनि नागिनीहरूले मनमा अत्यन्त आनन्द मानी, ऋषिश्वर, हामी धेरै दुखी छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यसकारण त्यो व्रत हामीलाई गराइदिई बक्सियोस् न भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सारा वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि म तिमीहरूलाई बताउँछु। पौष शुक्ल पूर्णिमाको दिनमा हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त रही फलानु मेरो कामना परिपूर्ण होस् भनी श्री एक महिनासम्म श्री मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको जप गर्नु, आराधना गर्नु, उनैको ध्यानमा मग्न रहनु, कथा सुन्नु। माघ शुक्ल पूर्णिमाकोमा अष्टोत्तर शतरोटी, यसै गरी अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फुलहरू, यी सारा 108 अरू सगुन थरी थरीका सामग्री तयारी गराएर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्त वस्त्र, सिन्दुर, फुल माला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन कामना परिपूर्ण गर्नका लागि व्रत बसेको छ मेरो सोही कामना सिद्ध होस् भनेर आफूले लगेर गङ्गामा बगाइदिनु। 100 रोटी मध्ये 100 रोटी जो रहेका त्यो आफूले फलाहार गर्नु, राति जागराम गरिरहनु। श्री स्वस्थानीको व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्। इच्छा सिद्धि होला, अन्यथा नमान, यसमा अन्यथा हुनेवाला छैन। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, हजुर नै बसेर व्रत गराई बक्सियोस् न, हामी अभागीहरूको उद्धार गरी बक्सियोस् र यसरी हजुरले यहाँबाट बिदा हुनुहोला भनेर घरमा लगी श्रद्धापूर्वक भोजन गराएर विधिपूर्वक बसालेर भन्दछन्। तब त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराइयो। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाको दिन सबै प्रकारको सामग्री बनाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसके ऋषिले, हे नागिनी हो, अब अर्घ ध्यान गर्न जप स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिए, अञ्जली बाँधे। हे ईश्वरी परमेश्वरी भगवती, हामी पापिनीका पूजादेखि खुसी भएर हामीलाई यस दुःखको संसारदेखि पार गराइदिई बक्सियोस् न भनेर बारम्बार स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएको श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभयो। हे भक्तजन, तिमीहरूका भक्तिदेखि म साह्रै खुसी भएको छु, वरदान माग भन्नुभयो। ईश्वरीका आज्ञा अनुसार सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू छिटै चाँडै नै घर आइपुगुन्, हाम्रो दुःख नाश होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो, अन्तर्धान हुनुभयो। तब नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू त्यहीँ टुप्लुक्क आइपुगे र नागिनीहरूले मनमा भएको आनन्द मनाएछन्। श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनी, 8 सुपारी, 8 सगुन समेत आफ्ना पतिलाई दिए, प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराएर ऋषिलाई विदा गराए। आफ्ना आश्रममा गए नाग नागिनीहरू त्यसै दिनदेखि असङ्ख्य सम्पत्ति प्राप्ति गरेर अत्यन्त ठुलो आनन्दतापूर्वक रहन पुगे। यहाँसम्म कथा यस अध्यायबाट। नमो नारायण। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां ऋषि पाताल प्रवेशो नाम अष्टादशोत्सवः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।